कार्यान्वयन गराउनको लागि हामीले जनतामा चुनावमा सहभागी भयौँ र त्यही माइन्डेट लिएर हामीले यो संसदमा हाम्रो पार्टीको प्रतिनिधित्व छ। त्यसकारण राष्ट्रिय जनता पार्टी नेपाल यो संविधान संशोधन किन समर्थनमा हामीले गर्यौँ सरकारलाई एक वर्षको लागि, किनकि विगतमा पनि संविधानमा के अरे संविधान संशोधनको लागि दर्ता भयो नेपाली कङ्ग्रेस र एकीकृत माओवादीको नेतृत्वमा, र त्यहाँ मतदान भयो र एमाले त्यति बेला चाहिँ समर्थन गरेन। त्यति बेला मतदान गरेको भए मलाई चाहिँ कि त्यो संशोधनको मुद्दा समाधान हुन्थ्यो। तर पनि हामीले सरकारसँग विगतमा गरेका तीन बुँदे सम्झौताको आधारमा हामीले निर्वाचनमा गयौँ। निर्वाचनमा गइसकेपछि नेपाली जनताको चाहना थियो र हामीले यही संविधानभित्र त संशोधन गर्नुपर्छ भने त्यो माइन्डेट लिएर हामीले आएका छौँ। र नेपालमा जति पनि पार्टीहरू छन् चुनावमा भाग लिए, सबैले संविधान संशोधन गर्नुपर्छ भने संविधान अधुरो छ अपूर्ण छ भने सबैले स्वीकारेको कुरा हो। त्यस कारणले नम्बर एकमा हाम्रो त्यो विषय हो र त्यस कारणले यो सरकारलाई हामीले एक वर्ष समर्थन दियौँ र सरकारलाई मौखिक समर्थन हामीले दियौँ विश्वासको आधारमा। र हामीलाई अहिले पनि विश्वास छ यो सरकारले दुई तिहाईको सङ्ख्या पूर्ण सङ्ख्या भएको नाताले यो संविधान संशोधनको एजेन्डा, विभिन्न मधेसका आन्दोलनमा जेलमा परेका व्यक्तिहरू जो आन्दोलनकारी हुन्, माननीय रेशम चौधरी लगायत, किन राजनीतिक मुद्दा हामीले ठहर गरेका छौँ, राजनीतिक पार्टीको हिसाबले हामीले कुरा गरिरहेका छौँ र अन्य जुन अहिले मुद्दा लागेका होइन धेरै मान्छेहरू फरार छन् जसमाथि मुद्दा छ जो राजनीतिक मुद्दा हो, र धेरै अपाङ्ग र घायल भएका व्यक्तिहरू, यी सवालहरूमा अहिले सरकारले हामीसँग सहमति गर्यो, लिखित भएन मौखिक सहमति गर्यो। हामीले विश्वासको आधारमा हामीले एक वर्ष मत दियौँ र हामीलाई विभिन्न समयमा हामीले सरकारले वचन दियो, विश्वास दिलायो, हामीले ज्ञापन पत्र दियौँ, ध्यान आकर्षण गरायौँ। एक वर्षसम्म सरकारले गरेन र पछि एक वर्षपछि हामीले जुन मुद्दा जुन विषयको कारणले हामीले समर्थन वापस लियौँ त्यो मुद्दा अहिले पनि यथावत छ र हाम्रो पार्टीको अहिलेसम्म त्यो विगतको निर्णय अहिलेसम्म यथावत छ, कुनै नयाँ निर्णय भएको छैन, कुनै छलफल भएको छैन। अहिले पनि हाम्रो पार्टीको स्पष्ट धारणा के हो भने विगतमा जुन मुद्दा र मागको लागि हामीले सरकारलाई समर्थन गरेका थियौँ र सरकारले त्यहीबाट अगाडि प्रक्रिया अगाडि बढाओस्। हामी यो सरकारलाई आवश्यकता ठानेको खण्डमा हाम्रो माग र मुद्दालाई सम्बोधन गरेको अवस्थामा हामी यो सरकारलाई समर्थन दिन तयार छौँ। तर हाम्रो पार्टीको स्पष्ट धारणा के हो भने सरकार हाम्रो प्राथमिकता होइन। राष्ट्रिय जनता पार्टी नेपाल सरकारमा जानको लागि इच्छुक छैन, तर हाम्रो माग र मुद्दा एउटा वातावरण सहज बन्यो भने हामीले त्यसलाई हाम्रो सबै काम सम्पन्न भइसकेपछि हामी त्यति बेला विचार गर्न सक्छौँ। त्यसै राष्ट्रिय जनता पार्टी नेपालको स्पष्ट धारणा यो हो। त्यसपछि पनि हामीले यो सरकारलाई मान्य रेशम चौधरी छोडाउनको लागि जुन लाल आयोगको प्रतिवेदनको लागि हामीले संसद अवरोध गऱ्यौँ। सरकारले पनि त्यति बेला पनि हामीलाई हामी केही समय अध्ययन गर्छौँ, हामी अगाडि जानकारी गराउँछौँ नेपाली जनतालाई, अहिलेसम्म गर्न सकेन भन्दाखेरि यी यथावत मुद्दाहरू विगतका मुद्दाहरू अहिले पनि हामीसँग छ। त्यो मुद्दालाई सरकारले समर्थन गरोस्, सरकारमा जाने स्थिति छैन। एक दोस्रो, उपसभामुख हामीले सरकारलाई मागेकै छैनौँ। किन यो सरकारले उपसभामुख दिन चाहेको त हामीले बुझ्न सकेको छैन। त्यस कारण हाम्रो स्पष्ट पार्टीको धारणा हो भने उपसभामुख हाम्रो मागै होइन। किनकि हाम्रो माग किन होइन भने हामीले एउटा सदन र सडकमा हाम्रो पार्टीको नीति भएको नाताले हामीले मधेसमा भएका शहीदहरूको सपना साकार गर्नको लागि, माग पुरा गराउनको लागि हामीले कसैसँग होइन कुनै पद र कुनै सरकार र कुनै उपसभा माग हाम्रो होइन। हामी शहीदको रगतमा चाहिँ कुनै सौदाबारी गर्ने पक्षमा छैनौँ राष्ट्रिय जनता पार्टी नेपाल। त्यस कारणले तपाईँहरूले जहाँ जे कता के सुन्नुभएको छ कहाँ हो, मलाई चाहिँ कि हाम्रो पार्टीको यथा मतलब पूर्व यथा अवस्था यही नै छ सरकारको बारेमा, उपसभामुखको बारेमा। तेस्रो तपाईँले भन्नुभएको कुरा के हो भने एकताको कुरा गर्नुभएको छ। स्वाभाविक रूपमा एकताको प्रक्रियाको लागि हामीले कमिटी बनायौँ, वार्ता पनि भएको छ, वार्ता अहिले पनि अनौपचारिक भइरहेको छ र एक कुरामा हाम्रो सहमत भइसकेको छ कि धेरै कुराहरू पार्टी एकताको लागि विचार र सिद्धान्त र मूल्यको आधारमा पार्टीको नाममा सहमति भइसकेको छ, चिन्हमा सहमति भइसकेको छ र झन्डामा सहमति भइसकेको छ। नेतृत्वमा होइन अहिले छलफल चलिरहेको छ। नेतृत्व व्यवस्थापन र बराबरीको, किन दुईटै पार्टीको हाम्रो बराबर सङ्ख्या छ, सम्मानजनक र बराबरीको आधारमा मलाई चाहिँ यो पार्टीको एकता प्रक्रिया यो राष्ट्रको आवश्यकता हो, यो नेपाली जनताको आवश्यकता हो। हिजो मधेसका पार्टीहरूले उठाएका मुद्दाहरू सबै राष्ट्रिय हुने, मागहरू सबै राष्ट्रिय हुने, तर पार्टीहरू देशमा विकास गर्न सकेन। त्यसकारण अब देशमा मधेसले हिजो गरेका आन्दोलन उपलब्धिलाई रक्षा गर्दै यो देशमा आदिवासी जनजाति थारू मुस्लिमले उठाएका मुद्दा मागहरू विभिन्न चरणमा गरेका सम्झौतालाई कार्यान्वयन गर्नको लागि पनि यो देशमा एउटा तेस्रो वैकल्पिक शक्ति हो, वैकल्पिक शक्तिको आवश्यकता छ। यो हिमालमा बस्ने हिमाली आदिवासी जनजाति खसाज र मधेसले पनि यो देशमा एउटा महसुस के गर्यो भने अब राष्ट्रिय पार्टी निर्माण गर्नुको लागि एउटा वैकल्पिक पार्टी निर्माण गर्नुपर्छ भने त्यो मूल्य मान्यताको आधारमा यो तेस्रो शक्ति निर्माणको अभियानमा राष्ट्रको एकताको लागि, सार्वभौमताको लागि, एकताको लागि र नेपाली जनतामा एउटा भाइचाराको सम्बन्धको नाताले पनि हामीले एउटा नयाँ प्रकारको सोच र अगाडि बढाउन खोजेको हौँ। र त्यही आधारमा यो राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी पार्टी फोरमको बिचमा यो आवश्यकता छ, यो कोर्स पुरा हुन्छ। हामी चाहन्छौँ कि चाँडोभन्दा चाँडो यो प्रक्रियालाई अगाडि बढोस्। त्यस कारणले यो एकताको प्रक्रिया अगाडि बढेको छ। र म तपाईँलाई भन्न चाहन्छु, हिजो मधेस आन्दोलनमा भएका मागहरू, मुद्दाहरूको बारेमा र जनजातिको मागहरू, यो देशको आदिवासी जनजाति सबैको मुद्दा र माग हाम्रो एउटै भएको नाताले हामीले यो संविधानमा सबैले हेर्ने, सबैले हक बराबरी पाउनुपर्छ। बराबरीको हक र अधिकारको लागि पार्टी एकता आवश्यकता हो। किनकि नेपालमा अब दुईटा ठुला पार्टी हुन्। यी दुईटा ठुला पार्टीले के सोचिरहेको छ भने यी दुईटै मधेसवादी दलहरू थ्रेसोल्ड 5% लगाइसकेपछि समाप्त हुन्छ। त्यसकारण यो पहिचान र अधिकारको मुद्दाहरूलाई हामी बचाउनको लागि र मुद्दालाई व्यवस्थित गर्नको लागि यो एकता पनि आवश्यक हो। त्यस कारणले उहाँहरूको चाहना, दुईटै पार्टीको चाहना दुईटै पार्टी एक नहोस्, नेपाली जनता उत्पीडन विभेदमा परेका समुदायहरूको चाहना हो भने यो पार्टी एकता होस्। र अहिले पनि तपाईँलाई भन्छु, नेपाली कङ्ग्रेस 24 स्थान मात्र जितेको छ र 21 स्थानमा हामी जितेका छौँ। उहाँको बढी बढी सङ्ख्या समानुपातिकबाट आएको हो। अहिले यो देशमा 7वटा प्रदेशमा एउटा प्रदेशमा हाम्रो सरकार छ, कङ्ग्रेसको कहीँ सरकार छैन। त्यस कारणले यो समयको माग हो, यो जनताको माग हो, त्यस कारणले यो कोष पुरा हुन्छ। अब र 2 नम्बर प्रदेशको सरकारमा यो सरकार भनेको मधेसी उत्पीडन विभेदमा परेका समुदायको जनताको सरकार हो। स्वाभाविक रूपमा समाजवादी पार्टी र राजपा पार्टीको सरकार हो, तर पनि हामीले उहिले सम्झौता गरिसकेका छौँ। यो सरकार जनताको सरकार हो, उत्पीडन विभेदमा परेका समुदायको यो 5 वर्ष रहन्छ। 5 वर्षमा यो सरकारमा कुनै तलमाथि हुँदैन। जसको नेतृत्वमा छ उसैमा हामी सरकारको बारेमा हामीले सुदृढ गर्न खोज्छौँ, विकास निर्माणको प्रक्रियालाई अगाडि बढाउन सक्छौँ, सबै पारदर्शिताहरूको कुरा गर्छौँ, तर यो सरकार रहन्छ। यो मलाई लाग्छ यो सरकारमा कसैले जुन प्रकारको बाहिर कुरा तपाईँहरू सुन्नुभएको छ, कुनै पार्टीले त्यस्तो यो सरकार गिराउन चाहन्छ, यो सरकारमा आफ्नो सहभागी हुन चाहन्छ। 6वटा प्रदेशमा उहाँहरूको सरकार हो, उहाँहरू अहिले प्रतिपक्षमा हुनुहुन्छ। अस्ति पनि हामीले समर्थन गऱ्यौँ, उहाँहरूले पनि हामीलाई समर्थन गर्नुभयो, हामीले समर्थन वापस गऱ्यौँ, उहाँले समर्थन वापस गर्नुभयो। राजनीतिमा सत्ता र प्रतिपक्षको बिचमा हुन्छ मुद्दाको आधारमा। त्यसमा मलाई लाग्छ कि त्यहाँ कुनै प्रकारको यो सरकारको कुनै खतरा छैन। जुन प्रकारको तपाईँहरूले राजीनामाको कुरा त्यहाँ सुन्नुभएको छ त्यो आन्तरिक मामला हो, हामी त्यसलाई समाधान गर्छौँ। र यो सरकार पुरै 5 वर्ष यो सरकार एकताको साथ, विकास निर्माणको साथ, देशमा शान्ति र राजनीति स्थिरताको लागि पनि चाहिन्छ। यो देशमा अहिले यो देशमा राजनीति भन्दा पनि सरकार स्थिर छ। जबसम्म यो देशमा स्थिरता भनेको राजनीति स्थिरता चाहिन्छ। अहिले नेपालमा राजनीति स्थिरता भएको छैन। नेपालमा अहिले पनि द्वन्द्वहरू छन्, अहिले पनि सत्य निरूपण 12-13 वर्ष भयो किन टुट्न सकेको छैन। मधेसी जनताका गरेका द्वन्द्वहरू छन्, सशस्त्र समूहसँग गरेका सहमतिहरू यो सरकारले कार्यान्वयन गरेको छैन। विभिन्न प्रकारको अहिले सशस्त्र आन्दोलन छ। हामी चाहन्छौँ कि देशलाई अब एउटा शान्ति प्रक्रियामा, राजनीति स्थिरताको सवालमा र सबै क्षेत्रमा एउटा समृद्धिलाई अगाडि लिएर जाउँ। संविधान लगायत विभिन्न मागहरू मुद्दाहरूलाई सम्बोधन गर्दै राष्ट्र जनताको हितमा यो सरकारले गर्छ भने त्यो मानसायको हिसाबले हामीले सरकारलाई समर्थन गर्न खोजेका हौँ। यी सबै द्वन्द्वहरूलाई अन्त गरोस्। मलाई चाहिँ कि यो नेपाल राष्ट्रको धेरै देशमा द्वन्द्वहरू भए, द्वन्द्वबाट नै यो मुलुकलाई अब हामीले आर्थिक विकासतिर लानु छ भने राजनीति मुद्दालाई सम्बोधन नगरिकन, समाधान नगरिकन राजनीति स्थिरता हुँदैन। राजनीति स्थिरता भएन भने यो देशमा मलाई चाहिँ कि समृद्धिता अगाडि बढ्न बहुत अप्ठ्यारो छ। त्यस कारणले राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थितिहरू पनि धेरै छन्। त्यस कारणले ऋषिजीले जुन राख्नुभयो तीन चारवटा विषय मैले चाहिँ यसरी सरकार, प्रदेश सरकारको र केन्द्रको सरकारको र हाम्रो पार्टीको स्पष्ट धारणा हो। तर हामी चाहन्छौँ कि संविधान संशोधनलाई लगायत मुद्दाहरू सरकारले गरोस्, हामी सरकारसँग
त्यसो अहिले तपाईँहरू केन्द्रीय सरकार जाने सम्भावना छैन,
छैन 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 छैन, कुनै निर्णय भएको छैन, कहीँ छलफल भएको छैन, पार्टीको निर्णय गरिसक्यो, छलफल भएको छैन, के निर्णय भएको छैन
पार्टीमा छलफलै भएको छैन, अनि प्रधानमन्त्रीसँग छलफल भएको छैन।
होइन। प्रधानमन्त्रीसँग अस्ति हाम्रो जुन त्यो सिटको तालमेल भयो, तालमेलको समयमा हामीले उहाँसँग होइन स्वाभाविक रूपमा गऱ्यौँ, तर पनि त्यो निर्णय कार्यान्वयन भयो, एउटा ठिकै भयो। त्यहाँ त्यस्तो कुनै कुरा भएको छैन, म पनि त्यहाँ थिएँ, कुनै कुरा भएको छैन। एउटा हो तपाईँहरूले समर्थन गर्नुभयो, वापस लिनुभयो, र यसले एउटा वातावरण बनाउँछ। र हाम्रो माग अहिले पनि छ भने हाम्रो काम गरेर तपाईँ देखाइदिनुहोस्, हामी तपाईँको साथ छौँ। कामै नगर्ने, समाजवादीलाई 18 महिनासम्म सरकारमा राख्यो, सब पनि भएको छैन त्यहाँ, उहाँले फर्कनु पर्यो। फर्कनु कारण के हो भने राजनीतिमा त इमान्दारिताको कुरा पनि हुन्छ। इमान्दारिताको कुरा के हो भने जस्तो असोज 3 गते संविधान दिवसको दिन हामीले यो संविधानलाई ब्ल्याक डेको रूपमा मनाउँछौँ भन्दाखेरि सरकारमा समाजवादी पनि नैतिक धरातल थिएन जानको लागि, राजपाको त छँदै छैन, किनकि हामी त मुद्दा र मान्छे जेलमा छन्। त्यस कारणले असोज 3 गते राजपा पार्टीले के गर्छ? राजपा पार्टीले ब्ल्याक डेलाई यो संविधानलाई मानिसकेको हो भने एउटा हो, निर्णय गर्नु पर्यो। त मलाई लाग्छ कि यो नेपाली जनतासँग धोका हुन्छ। हामी धोकाको होइन, किनकि मधेसी जनता, आदिवासी जनजाति धोका खाएका समुदाय हौँ र त्यसको प्रतिनिधित्व गरिरहेका छौँ। बाह्रमा देशमा त धोका खाएको हो। त्यसकारण यी सबै क्रिया कामलाई सम्बोधन र समाधान गर्नको लागि राजपा पार्टीलाई कतैबाट सरकारमा र कुनै मागको लागि होइन, सरकारलाई समर्थन दिन राजपा पार्टी तयार छ, त्यति मात्र भन्न चाहन्छु। धन्यवाद।
मलाई ठ्याक्कै यसमा एमसिसीको बारेमा के
होइन
पारित गरिनहोला, किनभने तपाईँको पार्टीको
होइन होइन, एमसिसीको बारेमा अहिले पनि सरकारले विधेयक दर्ता गराएको छ। हामी चाहन्छौँ कि सरकारले यस बारेमा उहाँहरूको जुन पार्टीभित्रमा जुन कुराहरू उठेको छ, सत्ता पक्षबाट यसलाई सर्वसम्मत ल्याओस्। हामी प्रतिपक्षको तर्फबाट यसमा हाम्रो सकारात्मक सोच छ, किनकि यसमा विभिन्न कुराहरू जुन आएको छ यसलाई नेपाली जनतालाई स्पष्ट गर्नुपर्ने हुन्छ। त्यसकारण हामी चाहन्छौँ सरकारले यसलाई ल्यायो भने संसदमा छलफल गरेर यसलाई पास चाहिँ गराउनुपर्छ।
त्यसो भए अब राजपा पारित गर्ने पक्षमा छ एमसिसी।
होइन, त्यो सबै होइन, सबै के छ अब देशको छ होइन होइन होइन, पारित गर्ने सवालमा देशमा जुन विषयहरू उठेको छ नि त्यो सत्ता पक्षबाट भयो, सत्ताले दर्ता गरायो र सत्तैबाट त्यसमा विरोध छ, त सत्ताले कुरालाई समेटेर ल्याउनु पर्यो नि त।
अहिले काङ्ग्रेसले पारित गर्ने भनिसक्यो,
सत्ता एक पक्षबाट ल्याओस्, राष्ट्र जनताको हितमा होस्, विकास निर्माणको हितमा हुन्छ भने राजपा पार्टी भनेको त मुलुकको सर्वाङ्गीण विकासको लागि होइन, राष्ट्रको हितलाई राख्दै सर्वाङ्गीण विकासको लागि हामी तयार छौँ। अस्ति पनि त हामीले यो कालापानी के हो कालापानी? कालापानीको बारेमा त राष्ट्रिय जनता पार्टी नेपालले उसले नै यो सरकारलाई माइन्डेट दिएको हो कि यो समस्यालाई हल गरौँ। किन हल गरिरहेको छैन? हल किन गरिरहेको छ भने यो देशमा नक्कली राष्ट्रवादले राष्ट्रियतालाई कमजोर बनाउने हिसाबले कम्युनिस्ट पार्टीहरूले भोट लिनको लागि यो राजनीति गरिरहेको छ, त्यो सबैलाई थाहा छ नि। मुद्दा हल गर्नु पऱ्यो नि। आजको मुद्दा हो, 50-60 वर्षदेखि मुद्दा हो। यत्रो सरकारलाई समर्थन हामीले गरेका छौँ, सर्वदलीय नेपाली जनताको समर्थन छ। यो मुद्दालाई दुइटै देशको होइन कूटनीतिक बसेर सरकारले स्वयं पहल गरेर यो समस्यालाई हल गरोस्। हामी देशको राष्ट्रिय सवालको सवालमा राष्ट्रिय जनता पार्टी नेपाल हामीले यो मुलुकको हितको लागि हामी सधैँ सहयोग र समर्थन गर्न तयार छौँ। त्यस कारण मलाई लाग्छ कि राष्ट्रिय जनता पार्टी नेपाल सबै चिजमा तयार छ।
त्यसको पक्षमा मतदान गर्छ राजपा।
होइन, पहिले त आउनु पऱ्यो नि त मतदानको बेला।
होइन, आयो भने किनभने प्राइम मिनिस्टरले भनेको अनुमोदन गर्नु
होइन होइन होइन, त्यो अहिले होइन आउँदै आएन। अहिले जसरी होइन सत्ता पक्षबाट जुन प्रकारको अहिले देखिएको छ, उहाँहरूको बैठकबाट होइन एजेन्डा राखिएको छैन, उहाँहरूबाट के आउँछ? उहाँले एकदम सबैलाई संसदमा ल्याउनुभन्दा अगाडि त्यो पार्टीले पहिले एकमत गरेर ल्याओस्, सबै प्रतिपक्ष त हामी चारजना छौँ, बसेर छलफल गरेर ल्याओस्। होइन, मुलुकको हितमा हो भने किन नगर्ने? त्यत्रो पैसा होइन, होइन अनुदानको रकम आइरहेको छ भन्दाखेरि त्यसमा होइन देशको हितमा यो आयो भने हामीले यसलाई पास गर्नको लागि त्यति बेला फेरि पुनः हामी छलफल गर्छौँ, पार्टीमा छलफल गर्छौँ, सबै छलफल गरेर यसलाई अगाडि बढाउनुपर्छ। राजपा यसमा सकारात्मक रहन्छ।
त्यसो एउटा कुरा जाँदा जाँदा के भन्नु, प्रदेश नम्बर 2 को सरकार निकम्मा भयो भन्ने कुरा चाहिँ ढालेर जानुभयो, निकम्मा भयो भने कामै गर्न सक्दैन।
होइन, त्यो त होइन, प्रदेश सरकारको बारेमा सुन्नुहोस् न, प्रदेश सरकारको बारेमा अहिले नै यो यही यत्रो बहुमतको सरकार छ, बहुमतको सरकार पार्टीबाट नै सरकारबाट असन्तुष्टि छ, त्यहीँको नेताहरू असन्तुष्टि छ, नेपाली जनता असन्तुष्टि छ, हर मोर्चामा असफल भइसकेको छ।
मुख्यमन्त्री कुरा गर्नु।
तर पनि के हो भने त्यसैको प्रभाव त प्रदेशमा जाने हो। तर हामीले एउटा हेक्का के राख्नुपर्छ भने यो देशमा सङ्घीयता आएको छ, यो ट्रान्जिट पिरियड हो।
ट्रान्जिट पिरियडमा हामीलाई नियम कानुन कर्मचारी व्यवस्थामा सबै समस्या हुन्छ, त्यसकारण यसलाई पोजिटिभ हिसाबमा सोच्नुपर्छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र तीन प्रकारको सरकार हो, ऐन नियम कानुनको होइन, मेन पावर सबै समस्या छन्। त्यस कारणले हामीले हतार्नु हुँदैन, भएको समस्यालाई समाधान गर्दै अगाडि बढ्ने हो। र यो भएको उपलब्धि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जुन ऐतिहासिक छ त्यसलाई सफल बनाउनको लागि पनि हामीले धैर्यता राख्नुपर्छ, नेपाली जनताले पनि धैर्यता राख्नु। तर पनि के छ भने कानुनको अभावमा बजेटहरू वितरणमुखी भएको छ, अपारदर्शी भएको छ। त्यस कारण देशमा नियम छ, कानुन छ, उसले आफ्नो गर्छ। स्थानीय निकायमा बढी देखिएको छ, विभिन्न क्षेत्रमा छ। भन्दाखेरि हामीले यसलाई सकारात्मक रूपमा होइन, ट्रान्जिट पिरियडमा यसलाई चाहिँ सहज बनाएर लिएर जानुपर्छ। त्यस कारण मलाई यसमा धेरै हामीले अहिले चाहिँ यो भर्खरै 2 वर्ष 3 वर्षमा होइन संहिता आएको छ, यसैमा सबै प्रहार गरेर एकातिर त शक्ति संहितालाई, यो लोकतन्त्रलाई, गणतन्त्रलाई समाप्त गर्न खोज्दैछ भने हामीले पनि जो आन्दोलन गरेर यो यत्रो उपलब्धिलाई संस्थागत खोजिरहेछौँ भने त्यहाँ त हामीले पनि विचार गर्नुपर्ने हुन्छ। धन्यवाद।
Thank you so much.